Hello guys, welcome to our channel. भन त, आज हामी कहाँ आएको?
अब चाहिँ हामी मच्छिनारायण मन्दिर प्रस्थान गर्दैछौँ।
मेला चलिरहेको भएर अनि भन त, कहिले कहिले यो मेला चल्छ?
यहाँ चाहिँ 3 वर्षमा एकचोटि हुने मेला हो। जब यो मेला हुन भइरहेको बेला चाहिँ हामीले माछा खानु हुँदैन भन्ने छ, होइन? धेरै त मलाई पनि थाहा छैन, तर अलिअलि थाहा भएको।
ट्याक्सी चाहिँ यो मेला चलिरहेको भएर चाहिँ अलिकति तलसम्म के अरे माथिसम्म चाहिँ आउँदैन रहेछ, अनि अलिकति चाहिँ हिँड्नुपर्ने रहेछ। किन हाँसेको? ल हाँसिरहेछ होइन त नि, ट्याक्सी नत्र माथिसम्मै आउँछ हो ट्याक्सी कि के हो?
हो, मन्दिर
उसलाई अलिकति लाज लागिसकेको छ है। के
फुलभरि त
कसले
मान्छे
फुल भएर त देखेन।
हामी
यहाँ चाहिँ नि हात धुने अनि त्यसपछि नुहाउँछ पनि भन्नुभयो होइन?
नुहाउने पनि हो।
नुहाउने पनि हो? ए नुहाउँछ पनि रे यता चाहिँ नि।
आइबिचमा चक्कर
हामी चाहिँ पुग्यो, अब मन्दिरमा जान लागेको। त्यहाँ चाहिँ अब भिडियो खिच्न दिन्छ कि दिँदैन थाहा भएन हो।
दिँदैन। Phone, you have to keep your phone inside your pocket.
अनि त्यही हो, एकदमै रमाइलो छ। तपाईँहरू पनि सबैजना आउनु होला। अब मेला पनि कहिलेसम्म छ नानु?
अब छैन धेरै, 3 गतेसम्म।
3 गतेसम्म मात्रै हो।
सो हामी चाहिँ अब मच्छिन्द्रनाथ मन्दिर चाहिँ पुगिसक्यौँ। यतिखेर आउँदाखेरि चाहिँ एकदम आनन्दले तपाईँ दर्शन गर्न पाउनुहुन्छ है। हामी चाहिँ अब आफ्टरनुन त भइसक्यो, तैपनि भगवान्कोमा आउनु होइन, र जुन बेला आउँदा नि हुन्छ।
तर
भगवान्को द्वार चाहिँ सधैँ खुल्ला नै रहनेछ, तपाईँहरू पनि आउनुहोला है।
कहाँ हो?
दादा छ यो।
कस्तो लाग्यो त?
एकदम मन प्रसन्न आनन्द,
हाँ
मन प्रसन्न आनन्द आइरहेको छ
हो, अनि अरू केही भन्नु छ?
एकदमै। अब मन्दिरमा आएर त आनन्दै आउँछ, त्यो बाहेक अरूले के भन्नु शब्द नै छैन।
ए टोइलेट है लाने होइन त।
खुवा नलाने होला।
त्यो तर माडा।
सो अब चाहिँ हामी खान लागेको यो पापड, यो के अरे झोल तरकारी, अनि यिनीहरू मसौरा आलु, अचार रे यो, ओके, सेल, समोसा।
म सोया खखाएर हेरेछ।
ल भन्यो। ल कस्तो लाग्यो त भन त अब?
टिस्यु पेपर
कस्तो लाग्यो आज?
धेरै रमाइलो।
एकदमै मन आनन्द हुँदो रहेछ। अब चाहिँ हामी खान्छौँ ल। हामीसँग समोसा भन्न त भनिसक्यो, खम भयो स्टार्ट गर्नु छोड्नु धेरै कति बोल्नु। त्यो चाहिँ पापड भन्छ, पापड भन्न बिर्स्या भएर त्यहाँ
ओके, what ever, खान्छु।
मैले खाएँ सेल।
मम
मिठो छ है। म धेरै हाँस्दिनँ।
I'm
मिठो मसला है, मेरो फेभरेट हो।
त्यो बिहान नै आएको जस्तो भयो है।
हामीले चाहिँ एकदमै मजाले भगवान् पनि दर्शन गर्न पायो, अगाडिबाट हेर्न पनि पायो है। बिहान आएको भए त एकदमै धेरै गाह्रो हुन्थ्यो होला। गम गम खाना पनि खायौँ।
Everything is good.
अचार पनि मिठो।
नानुले मिठो भनेपछि त हेर्नु, किनभने उसले रेयर भन्छ क्या। समोसा त बेकारमा ल्याए जस्तो भयो, किन खान सक्दैन रहेछ। What is this? नाटक गरे आउने भयो त्यसमा अब। अगाडि आउनु।
म चाहिँ आइडिया चाहिँ होइन।
भयो। पकौडा यसो गर्नु न दाइ, हाफ प्लेटमा कतिवटा हुन्छ? खाने हो? ल ल, ल्याइदिनु।
होइन, अहिले
ल्याइदिनु ल्याइदिनु, प्याकिङ गरेर लग्यो भइहाल्यो नि। अनि ल्याइदिनु हाफ हाफ। जुठो नभए भने समोसा एउटा फर्काइदिने ल नि दाइ।
कि चाहिँ रोटी मैले कि चाहिँ म
यसमा।
This is best combo for me. Roti plus you know.
उसलाई चाहिँ नि उसले खायो भने नुनिलो खानुपर्ने मान्छे हो क्या।
This is sweet. यो चाहिँ
सेल पनि मिठो है, धेरै गुलियो पनि छैन।
मैले एक्सपेक्ट गरेको थिएँ।
एक एक प्लेट लिएर बर्बादै हुन्छ। मर्छु हो होइन। आज पनि भिडियो एडिट गरेर। फुल कागज जस्तो बर्बादै हुन्छ फोनमा, फुल लिएको भए बर्बादै हुन्छ। अचार चाहिँ छैन मान्छे तयार हुँदैन।
मैले घरमा पनि अचार बनायो भने यही मात्र खान्छु है। होइन त। सेलमा सेलमा धेरै खानु हुँदैन चिल्लो। हेर, मम्मीले झन् खानै नहुने चिल्लो त्यसरी।
मन्दिरमा आएको भएर नि।
Who knows, भगवान् सबै भोग पनि
पानी त। कस्तो चिसो, ओ my God. यही चिसो नभए फेरि खानु सक्दैन। बिर्सिरहेको भर्खरै तताएर तातो छ कि पानी। ल, मनपर्छ ढिलो है त्यो तातो होइन। खानु न, मैले म पनि खाऊँ। ए, आधी आधी खाऊँ न त समोसा।
तर मासु पार पनि निकाल्नु पर्ला है।
हुन्छ, आधी आधी खाने। छैन।
के हो? के हो छ मलाई चाहिँ कि त खानुहुन्छ कि हुँदैन?
हो।
देख, आज मेरो चोइसहरू सबै भएर आइसक्यो, मैले नाइ भनेको थिएँ।
गाह्रो छ तल। खोइ मलाई मिठो पनि छैन।
छोरी नाति त।
के छ? सो हामी फाइनल्ली पुग्यौँ। कति क्युट ल है। भन त।
पुग्यौँ। We are feeling so good.
अब त थकै पनि लाग्यो है, तर अघिको इन्सिडेन्ट एकचोटि भन नि, त्यो बाटोमा भएको क्या उता।
हामी चाहिँ फर्किँदै थियौँ अनि त्यसपछि घर फर्किँदै थियौँ अनि बाटोमा अलिक हुलमुल भएको थियो कि, अनि मैले ठ्याक्कै एउटा माको चाहिँ त्यो पैसा खसेकै देखेको हो क्या, अनि खसेको थियो होइन, अनि मैले टिपेँ 500को थियो।
घर?
अनि त्यो साइडको दाइले चाहिँ के भन्नुभयो, त्यो मेरो पैसा हो, मेरो पैसा हो भनेर भनेछ कि होइन, जुन चिज चाहिँ मेरो आँखाले देखिरहेछ होइन, उहाँले चाहिँ मेरो हो भनेर भन्नुभयो कि। अनि मैले होइन भनेर त्यो पैसा टिपेर चाहिँ उहाँ गइसक्नु भएको थियो माथिसम्म, म गएर दिएँ। अनि फेरि फर्किँदाखेरि चाहिँ होइन, त्यो दाइले मात्र नभइकन स्टल माथिको दाइले पनि त्यो मेरो हो भनेर
भनेर हामीलाई भने आज।
सो
500 रुपियाँ, 500 नै 500 देखाएर अझ।
त्यही त नि, एकदमै कस्तो हुन्छ मान्छेहरू है, आफ्नो आँखाले मैले देखिरहेको छु। इफ उहाँको पैसा हो भने त जसरी भए पनि झगडा गर्छ नि त हामीसँग होइन, दिनु नै भन्छ नि त। तर I don't feel good, त्यो पार्ट एउटा चाहिँ कस्तो नराम्रो भयो। तर मैले जस्तो पैसा मैले लिएर चाहिँ मालाई नै हातमा दिएर आएकोमा चाहिँ त्यो चाहिँ खुसी लाग्यो ल त्यही।
दिनुभयो। एकदमै धेरै।
सो मन्दिरमा बसेर होइन, लाइक मन्दिरमा आउनुहुन्छ मान्छेहरूको होइन, यदि त्यो पैसा कसैको लाइक खसेको नदेखे पनि होइन, आफूले नै लाइक के भन्छ लिएको भए पनि त्यो के मन्दिरमै हालिदिनु या के होइन, कसैलाई हेल्प गर्नु पर्ने ठाउँमा मेरो हो भनेर नभएको पैसा पनि जिद्दी गरेर लियो क्या। हामी लिन लाग्नुभयो तर चाहिँ मैले दिइनँ, म कराएर त्यहीँ फर्काएर आएँ।
त्यही भएर
And I am feeling good, जसको हो उहाँले नै पाउनुभयो। That's it.
ल आजको हामी भिडियो यहीँ इन्ड गर्छौँ।
Bye bye.
by. रमाइलो लाग्यो, तपाईँहरू पनि जानु होला।
ल।
बाई।